2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन।
यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ।
सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। त्यो कानुन हिजो किन, हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टहरूले त्यो कानुनहरू बनाए। कतिपय कानुनहरू त के छ, त्यो सनसेट क्लज लगाएर सकाइदिनु पर्नेछ। कतिपय कानुनहरू कस्तो छ, हाम्रो संविधान बनाउनुभन्दा पहिलाका कानुनहरू छ।
हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन।
अनि त्यो संसद चाहिँ केवल गएर दिनभरि गएर चाहिँ छलफल बहस गर्ने, तर परिणाम ननिस्कने ठाउँ बनाएर हुँदैन। बाहिरको प्र्याक्टिस छ, बाहिरको प्र्याक्टिसबाट सिकेर अहिले हामीले संसदलाई कस्तो बनायो भने, लेजिस्लेसनको प्रोसेसमा कुन कुन कुरा चेन्ज गर्यो भने हामी एक वर्षभित्रमा हामीले भनेका यी सयौं कानुनहरू बनाउन सक्छौँ भन्ने विषयका सन्दर्भमा हामीले अध्ययन गरेका छौँ। यसको आधारमा यो प्रस्ताव गरेका छौँ।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
तपाईँको यहाँ फुल कसरी अड्किरहेको छ भन्ने प्रश्न छ। कति साथीले मलाई बाख्रा खोइ भनेर सोध्नु भएको छ, त्यो पनि प्रश्न छ। कति साथीले मलाई किर्तिपुरको डाँडामा साँच्चीकै 3 लाख कमाउन सकिन्छ प्रश्न गर्नुभएको छ। कति साथीले प्रमाण खोइ भनेर सोध्नु भएको छ, प्रश्न छ। ती सबै प्रश्न मलाई सोध्न पाउनुपर्छ, मैले उत्तर पनि दिनुपर्छ। मलाई प्रश्न सोध्न डराउनु पर्दैन, बरु म डराउनुपर्छ।
आँखा हेर्न पर्दैन, काम हेर्नु होला, म धेरै बोल्दिनँ।
तपाईँ यत्रो वर्ष सांसद हुनुभयो अनि अहिले तपाईँ फेरि नयाँ सांसद बन्छु भनेर आउनुभएको छ। तपाईँले 2 पटक, 3 पटक, 4 पटक सांसद भइसक्नु भयो नि त भन्ने क्वेसन सोध्नु भएको छ। एकदमै सही कुरा हो। अघि मैले भने शिक्षामा 10%, 20%, स्वास्थ्यमा 10 यति पर्सेन्ट, यसरी गर्छौँ यसरी गर्छौँ भनेर भने। तर क्वेसन के आउँछ, रिसोर्स खोइ त, कहाँबाट आउँछ त रिसोर्स? त्यो रिसोर्सको सन्दर्भमा पनि हामीले डिटेल वर्क गऱ्यौँ। त्यो वर्क गरिसके पछाडि अहिले यसलाई हामीले एउटा स्रोत व्यवस्थापन भन्ने शीर्षकमा सानोमा राखेका छौँ। पहिलो कुरा, हाम्रो इकोनोमीको साइज बढ्छ। किन बढ्छ भने मैले अघि भने हाम्रो प्राइभेट सेक्टरको मोबिलाइजेसन बढ्छ। किन प्राइभेट सेक्टरको मोबिलाइजेसन बढ्छ? हामी ट्याक्स सजिलो बनाउने कुरादेखि लिएर एफडिआईको लागि नेपाल संसारकै आकर्षक केन्द्र बनाउनेदेखि लिएर नन रेजिडेन्ट नेपालीहरूको लगानी बढाउने कुरादेखि लिएर सबै कुरामा कानुनको अवरोधहरू चिर्छौँ। यो इकोसिस्टमको कुरा हो। त्यो अवरोधहरू चिरिसकेपछि सबै कुराले हाम्रो इकोनोमीको साइज बढ्छ। इकोनोमीको साइज बढेपछि हाम्रो रेभिन्यू, हाम्रो खुत्रुकेको साइज बढ्छ। हामी सार्वजनिक सम्पत्ति जो अहिले यत्तिकै लडेर बसेको छ, हामी यसको मोनिटाइजेसन गर्छौँ। हामी प्राइभेट सेक्टरलाई म्याक्सिमम युज गर्छौँ। हामी त्यो प्रति पूर्ण रूपमा उदार भएर युज गर्छौँ। हामी जुन कुरा अहिले मैले यहाँ भने, मैले भनेका थुप्रै कुराहरूलाई प्राइभेट सेक्टरले हुन्छ। जस्तो उदाहरणको लागि हामीले एउटा प्रस्ताव गरेका छौँ।
आउनुहोस्, खुला हृदयले स्वागत गरौँ हाम्रा नेतृत्व, जसले हाम्रो भाग्य, भविष्य र यो देशको बागडोर सम्हाल्ने आँट गर्नुभएको छ। अब की बार, अब की बार। म श्री बालेन्द्रज्यूलाई विनम्र अनुरोध गर्दछु सम्बोधन गर्नका निमित्त।
नमस्कार, के छन् हालचाल, निकै छौ कि नै? बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेका छौ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईहरुलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रो पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई। I love you.
म सर्लाही क्षेत्र नम्बर 4 मा अहिले त्यहाँको प्रतिनिधि सभाको उम्मेदवार छु। मेरो क्षेत्रबाट थुप्रै साथीहरू अहिले काठमाडौँ यहाँ आउनुहुन्छ, काठमाडौँमा डेरा गरेर बस्नुभएको छ। 6 लाख 7 लाख 8 लाख रुपियाँ तिरेर आफ्नो डिग्री सक्नुभएको छ। प्राइभेट सेक्टरमा काम गर्न जानुभएको छ। महिनाको मुस्किलले 25,000 30,000 रुपियाँ आम्दानी गर्नुभएको छ। अब मैले महँगीको व्यवस्थापन गरेँ, ल उहाँले अथवा घरबाट दाल चामल तेल लिएर आउनुभयो, काठमाडौँ जाने सडक पनि राम्रो बनायौँ, काठमाडौँ पनि सजिलोसँग आउनुभयो, यो पनि भयो ल। तर कोठा भाडै तिर्नुपर्छ महिनाको यति महँगो, त्यो कसरी गर्ने हो त? हामीले एउटा योजना बनायौँ। त्यो योजना भनेको के हो भने हामी सरकारको जमिन छ, सरकारको जमिनमा खाली रहेको जमिनमा जुन जमिनको प्रयोग गर्न सकिन्छ, सबै ठाउँ ओपन स्पेस राख्नु, ओपन स्पेस राख्छौँ। सरकारको भवनहरू पनि छ प्रयोग नभएर बसेको, यत्रो ठुल्ठुलो सरकारी कार्यालय चाहिँदैन। यो भवनहरू प्रयोग गर्ने कुराको सन्दर्भमा हामी प्राइभेट सेक्टर लिएर आउँछौँ। प्राइभेट सेक्टरको पार्टनरसिपबाट हामी हजारौँ मान्छे काठमाडौँ, पोखरा, विराटनगर, चितवन जस्तो ठाउँमा काम गर्न आउने युवा युवतीहरू बस्न मिल्ने अफोर्डेबल, अत्यन्त अफोर्डेबल लो कस्टको होस्टेल्सहरूको व्यवस्था गर्छ। सरकारले चलाउने होइन, सरकारले चलाउने होइन, चलाउने प्राइभेट सेक्टरले हो। अर्को एउटा नयाँ सेक्टर बन्यो, तर यो कसले गर्छ? रिसोर्स कहाँबाट आउँछ? हामी यसरी प्राइभेट सेक्टर यहाँ लिएर आउँछौँ। जस्तो उदाहरणको लागि वैदेशिक रोजगारबाट फर्केर आउने मान्छेको एउटा ड्रिम हुन्छ, अरूको पनि हुन्छ, हाम्रो पनि छ। हामी सबैको ड्रिम के छ? एउटा घरको ड्रिम छ। अब अहिले काठमाडौँ छ, यहाँ काठमाडौँभन्दा बाहिर चितलाङसम्म गयो, बनेपासम्म गयो, धुलीखेलसम्म गयो, तल यतापट्टि त्रिशुलीसम्म, विदुरसम्म, गल्छीसम्म गयो भने बिस्तारै बिस्तारै विस्तार हुँदै गएको छ, आफै विस्तार हुँदै गएको छ। हामी त्यहाँ बाटोमा पैसा हाल्छौँ, सरकारले ढुकुटीबाट पैसा हाल्छ, बिस्तारै बिस्तारै सडकहरू बन्दै जान्छ, जग्गाको भाउ बढ्दै जान्छ। अब त्यो होइन, हाम्रो ब्याङ्कमा प्रयोग नभएर बसेको यति धेरै मौजदात छ। त्यो मौजदातको प्रयोग कहाँ लिएर गर्ने हो भने पब्लिक प्राइभेट पार्टनरसिपमा ती ठाउँहरूमा इन्फ्रास्ट्रक्चरमा सरकारले लगानी गर्छ, र त्यहाँ रियल स्टेट डेभलप गर्ने काम कसले गर्छ भन्दा प्राइभेट सेक्टरले गर्छ। तर शर्त के हुन्छ? अत्यन्तै लो कस्टमा नागरिकहरूले घर किन्न पाउनुपर्छ, अफोर्डेबल हाउसिङ पाउनुपर्छ। त्यसैले हामीले प्रतिज्ञा पत्रमा लेखेका कुराहरूलाई चाहिने रिसोर्सको कुराको सन्दर्भमा हामी प्राइभेट सेक्टरको यसरी प्रयोग गर्छौँ। फरेन डिरेक्ट इन्भेस्टमेन्ट म्याक्सिमम बढाउँछौँ र थुप्रै खालका बाहिर अहिले नयाँ नयाँ खालको वित्तीय मेकानिजमहरू आएको छ। जस्तो हामीले पूर्वाधारमा भन्यौँ, हाइब्रिड एन्युटी मोडल छ। भारतले अहिले ठुल्ठुलो सडकहरू बनाएको सबै त्यसबाट हो। नेपालको सन्दर्भमा अस्ति म नै आफै लागेर अस्तिको पालको पार्लियामेन्टमा हामीले वैकल्पिक वित्तको कानुन अलिकति अगाडि बढाएका छौँ, पारित एक ठाउँसम्म पुर्याएका छौँ, तर प्रयोग भएको छैन। हामी यस्ता वैकल्पिक वित्तका सारा टुल्सहरू प्रयोग गर्न चाहन्छौँ। हामीसँग पैसा छैन, हामी गरिब छौँ, कमजोर छौँ भनेर होइन। हामीसँग देशभित्र पनि पैसा छ, देश बाहिर हाम्रो पौरखी नागरिकहरू छन्, देश बाहिर पनि हाम्रो डायस्पोरासँग पैसा छ, संसारभरि पैसा छरिएर बसेको छ। त्यसलाई टिप्न सक्ने क्षमता हामीले बनाउन सक्नुपर्छ, हाम्रो योग्यता विकास गर्नुपर्छ भन्ने सोचका साथमा हामीले स्रोतको व्यवस्थापन गर्छौँ। र अन्तिम कुरा, यो कसले गर्छ त यो? अब नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अहिले म काङ्ग्रेसले बहुमत प्राप्त गर्दै गर्दाखेरि प्रधानमन्त्रीको उम्मेदवार छु। बहुमत त फागुन 21 पछि हामीले पाउँछौँ, सरकार हामी बनाउँछौँ। अनि त्यस पछाडि गएर म हातमा यो प्रतिज्ञा पत्र बोकेर हिँड्छु अनि मैले गएर बनाउँछु, होइन। यो कुनै एकजनाले चमत्कार गर्ने कुरा होइन। यहाँ चमत्कार गर्ने व्यक्ति नभएर एउटा चमत्कार गर्ने व्यक्ति आएर चमत्कार गर्छ भन्ने कुरा होइन। यसको निम्ति पनि इकोसिस्टम चाहिन्छ। त्यसको लागि हामीले प्रस्ताव गरेका छौँ, यो प्रतिज्ञा पत्रमा लेखेका कुराहरूलाई पुरा गर्नका निम्ति नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा टिम नेपाल बनाउँछ, जुन टिमले राम्रो खेल्दै गर्दा, जसरी 2 दिन अगाडि हामीले क्रिकेटमा स्कटल्यान्डलाई हरायौँ, त्यसै गरिकन हामी त्यस्तो टिम नेपाल बनाउँछौँ। त्यो टिम नेपाल कसरी, टिम नेपालमा को को हुन्छ? यो टिम नेपालमा 6743 वटा वडाका वडा अध्यक्षहरू हुन्छन्। यो टिम नेपालमा 753 पालिकाका प्रमुखहरू हुन्छन्, सातै प्रदेशको गभर्मेन्ट हुन्छ। यो टिम नेपालमा पार्लियामेन्टभित्र रहेको सबै पार्टी हुन्छ। हाम्रो टिममा एमाले पनि हुन्छ, हाम्रो टिममा माओवादी पनि हुन्छ, हाम्रो टिममा रासोपा पनि हुन्छ, हाम्रो टिममा जसपा पनि हुन्छ। कोही हाम्रो दुश्मन होइन। हाम्रो टिममा सिभिल सोसाइटी पनि हुन्छ, हाम्रो टिममा प्राइभेट सेक्टर पनि हुन्छ, हाम्रो टिममा हाम्रो मित्र राष्ट्र पनि हुन्छ, हाम्रो टिममा ग्लोबल संस्थाहरू पनि हुन्छन्। यो सबैलाई समेटेर मात्रै 5 वर्षभित्रमा यी उपलब्धिहरू हामीले हासिल गर्न सक्छौँ। र यसका निम्ति हामीलाई के चाहिएको छ? पारदर्शी र उत्तरदायी नेतृत्व चाहिएको छ। Nepali Congress party as a party पनि के कुरामा कमिटेड छ भने, हामीलाई धेरैले बोलीचालीमा मध्यमार्गी पार्टी भनेर भन्नुभएको छ, हामी त्यसलाई स्वीकार गर्छौँ। हामी एक्सट्रिमिजममा विश्वास गर्दैनौँ, हामी सबैलाई मिलाउन सक्छौँ भन्ने हाम्रो क्षमतामा विश्वास गर्छौँ। त्यसैले एज अ पार्टी पनि यो 5 वर्ष हामी सम्हाल्छौँ, हामी सबैलाई मिलाएर लिएर जान्छौँ। हामी नेपाललाई कुनै पनि खालको जातीय द्वन्द्वमा पनि पर्न दिन्नौँ, हामी नेपाललाई कुनै पनि खालको पुस्तैनी द्वन्द्वमा पनि पर्न दिन्नौँ। हामी पुरानो पुस्ताको पनि विजडम लिन्छौँ, नयाँ पुस्ताको एनर्जी पनि लिन्छौँ। हामी गाउँ पनि जोड्छौँ, सहर पनि जोड्छौँ। नेपाल बाहिर बसेको वैदेशिक रोजगारीमा गएको साथीहरूको पनि क्षमतालाई प्रयोग गर्छौँ, डायस्पोराको क्षमतालाई पनि प्रयोग गर्छौँ। हामी भारत, चीन, हाम्रो मित्र राष्ट्र सबैसँग मिलाएर हामी त्यसको आधारमा पारदर्शी र उत्तरदायी नेतृत्वले 5 वर्षभित्र हाम्रो प्रतिज्ञा पुरा गर्छौँ भन्ने हाम्रो सङ्कल्प हो। र फागुनमा चुनाव हुन्छ, चैतको पहिलो हप्ता सरकार बन्छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई 1 महिनामा लिएर आउँछ र 2083 साल वैशाख 1 महिनाभित्रमा यो प्रतिज्ञा पत्रभित्र लेखिएका कुन कुन कुराहरू हामी गर्छौँ भनेर यसै गरिकन तपाईँको अगाडि अहिले बोलेको जस्तै नेपाली कङ्ग्रेसको सरकारले देश र जनतालाई बताउँछ। यो कुनै पुरा नहुने कुराहरू होइन। मैले अहिले कानुनको कुरा गरेँ, त्यसो भए हामी यो कानुन संशोधन गर्छौँ, वैशाखमा गर्छौँ। मैले अहिले संविधान संशोधनको कुरा गरेँ, त्यसो हो भनेदेखि संविधान संशोधनको लङ लिस्टलाई हामी सार्वजनिक गर्छौँ। उदाहरणको लागि मैले अहिले मलको टाइममा आउँछ भनेर भने, असारमा मल टाइममा पाउनको लागि वैशाखमा कानुन संशोधन नगरिकन असारमा मल टाइममा पाउने कुरा हुँदैन। यी सबै कुराहरू वैशाख महिनाभित्र के के गर्छौँ भन्ने कुराको लिस्ट तयार गर्छौँ र प्रत्येक मन्त्रीले पनि त्यसको आधारमा लिस्ट तयार गर्नुपर्छ र त्यसको आधारमा जेठको पहिलो गते, फेरि जेठको 1 गते फेरि नेपाली कांग्रेसको नेतृत्व देश र जनताको अगाडि आउँछ र वैशाख एक महिनामा के के भयो भन्ने कुरा सबै कुरा बताउँछ र जेठको फेरि नयाँ टार्गेट राख्छ। अब 5 वर्षपछि सरकार र नागरिकको भेट हुने होइन। मैले प्रतिज्ञा पत्र पढेँ, कांग्रेस निर्वाचित भयो। अब एकैपटक 5 वर्षपछि घोषणापत्र तपाईँले, प्रतिज्ञा पत्र तपाईँले पल्टाउने, मैले पल्टाउने होइन। प्रत्येक महिना यसको हिसाब किताब हुन्छ र प्रत्येक नागरिकले सबै। र आज यो कार्यक्रम यसकै निम्ति गरिएको हो। डेमोक्रेसीमा सबैभन्दा ठुलो कुरा भनेको नागरिकले प्रश्न गर्न पाउनुपर्छ। तपाईँले मलाई प्रश्न सोध्न पाउनुपर्छ। सरकार बाहिर रहँदा पनि पाउनुपर्छ, सरकारभित्र रहँदा पनि पाउनुपर्छ। तपाईँले महसुस गर्नुभएको होला, मैले महसुस गरेको छु। कुनै बेला गाउँतिर घुम्न जाँदै गर्दाखेरि हाम्रो थुप्रै साथीहरू खुलेर हामीसँग कुरा गर्न डराउनुहुन्थ्यो। किन डराउनुहुन्थ्यो? किनकि नेपाली कांग्रेस हो भनेर बोल्दै गर्दा भन्दै गर्दाखेरि त्यो बेलामा तत्कालीन अवस्थामा माओवादीले युद्ध छेडेको अवस्था थियो। हाम्रो साथीहरू काटिनु पर्थ्यो, मारिनु पर्थ्यो, तैपनि साथीहरू जोगेर बस्नुभएको थियो र भागेर काठमाडौँ आउनु पर्थ्यो, सहर आउनु पर्थ्यो, बोल्न डराएको अवस्था थियो। अहिले यसो हेर्दै गर्दा फ्रिडम छ, तर मलाई क्वेसन सोध्न कोही पनि डराउनु पर्दैन। मैले अहिले यसो प्रश्न मलाई आएको प्रश्न हेरेको, मलाई थुप्रै साथीले प्रश्न पठाउनु भएको छ। प्रश्नमा कति कस्तो प्रश्न छ, तपाईँको यहाँ फुल कसरी अड्किरहेको छ भन्ने प्रश्न छ। कति साथीले मलाई बाख्रा खोइ भनेर सोध्नु भएको छ, त्यो पनि प्रश्न छ। कति साथीले मलाई किर्तिपुरको डाँडामा साँच्चीकै 3 लाख कमाउन सकिन्छ प्रश्न गर्नुभएको छ। कति साथीले प्रमाण खोइ भनेर सोध्नु भएको छ, प्रश्न छ। ती सबै प्रश्न मलाई सोध्न पाउनुपर्छ, मैले उत्तर पनि दिनुपर्छ। मलाई प्रश्न सोध्न डराउनु पर्दैन, बरु म डराउनुपर्छ। ती प्रश्नहरूसँग म डराउनुपर्छ, किनकि ती प्रश्नहरूको उत्तर मैले दिन सक्नुपर्छ भनेर म तयार हुनुपर्छ। डेमोक्रेसी त यो होला नि त। आज मैले यो प्रतिज्ञा पत्र लिएर आएँ, यसमा मलाई क्वेसन सोध्न पाउनुपर्छ। कति कुराको मैले चित्त बुझाउन सकुला, कति कुराको थप त्यो प्रश्नले मलाई अरू नयाँ प्रश्नतिर लिएर जाला। मैले आज बोलेको कुराहरूमै कति साथीले सोधेको कुराले ए यसरी पनि सोच्न सकिने रहेछ भन्ने कुराहरू आउला, मैले सिक्ने कुरा होला। यसरी नै डेमोक्रेसी अगाडि बढ्ला। तर क्वेसनै सोध्न डराउनु पर्ने। मैले अस्ति एउटा सानो स्टोरीको बारेमा भने, मेरो एकजना इन्फ्लुएन्सरले मेरो बारेमा मलाई पहिला गगन थापा मन पर्थ्यो, बिचमा मलाई असाध्यै मन परेन, मन पर्ने छाड्यो। तर पछिल्लो समयमा यिनीहरूले आफ्नो पार्टीभित्र जे कुरा गरे त्यस पछाडि म उनलाई शङ्काको सुविधा दिन चाहन्छु, यिनीहरूले गर्न खोजिरहेका छन्, फेयर इनफ भनेर सानो भिडियो बनाउनु भएको रहेछ। त्यो भिडियो बनाउनु भएको साथीले, इन्फ्लुएन्सर बनाउनु भएको साथीले 2 दिन पछाडि त्यो भिडियो हटाउनु पर्ने अवस्था आयो। त्यति धेरै साइबर बुलिङ, त्यति धेरै ह्यारेसमेन्ट। यसो सोच्दै गर्दाखेरि हिजो माओवादीको दबदबा भएको बेलामा बोल्न डराएको र अहिले बोल्न डराएको अवस्था उस्तै उस्तै होइन, बोल्न डराउनु पर्ने। त्यसैले म आज यही मञ्चबाट भन्न चाहन्छु, तपाईँले आज मलाई समर्थन गरिराख्नु भएको छ, मेरो कुरामा ताली बजाइराख्नु भएको छ भने you have all the right. तपाईँले भोलि आजै ताली बजाउने साथीले मलाई गाली गर्न पनि पाउनुपर्छ। तर हिजो एकजना साथी हाम्रो पार्टी प्रवेश गर्नुभयो, आज पनि थुप्रै साथीहरू आउँदै हुनुहुन्छ अहिले। त्यो पार्टी प्रवेश गर्नुभएको साथीले पछि बेलुका मलाई भन्दै हुनुहुन्थ्यो, मैले पार्टी आज प्रवेश गरिसके पछाडि के के छ, तपाईँलाई कस्तो फिल भइरहेछ भनेर भनेको, मैले कमेन्ट गरेको ठाउँमा चाहिँ 900 जना मान्छेले मलाई रिप लेखेर पठाउनु भएको छ भनेर भन्नुभयो। अनि मैले उहाँलाई जिस्काएर, यसो हल्का जिस्काएर भने, हिजो तपाईँहरूले आफ्नो ठाउँमा बसेर छलफल गर्दै गर्दा आफूसँग असहमति राख्नलाई रिप लेखिदिइहाल्नुपर्छ भनेर भनेको कुरा आइरहेको होला भनेर भने उहाँलाई जिस्काएर। त्यसैले सोच्नु होला, आज तपाईँले समर्थन गरिराख्नुभएको कुरा तपाईँको राइटको कुरा हो, तर तपाईँले एउटा कुरा चाहिँ सोधिराख्नु होला वा सोचिराख्नु होला, प्रश्न गर्ने तपाईँको हक सुरक्षित छ कि छैन। आज समर्थन गर्दै गर्दा ताली पाइराख्नु भएको छ भने भोलि प्रश्न गर्दै गर्दाखेरि तपाईँ सग्लो र तपाईँ चुस्त दुरुस्त रहिराख्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो परिस्थिति हामीले निर्माण गर्ने हो कि होइन? कम्तीमा त्यो परिस्थिति नेपालभित्र निर्माण होस्, कसैलाई दोष दिएर भनेको होइन हो। त्यसकै निम्ति आज कम्तीमा हामीले हाम्रो प्रतिज्ञा सार्वजनिक गऱ्यौँ। अलिअलि भए पनि यसमाथि छलफल गरौँ, बहस गरौँ, तपाईँहरूको क्वेसन्स लिउँ भन्ने कुरा हो। यसमा मलाई थुप्रै प्रश्नहरू, थुप्रै थुप्रै प्रश्नहरू, दर्जनौँ सयौँ प्रश्नहरू लिखित रूपमा आएको छ। केही यङ साथीहरूले मलाई के कुरा सोध्नु भएको छ भने, तपाईँ यत्रो वर्ष सांसद हुनुभयो अनि अहिले तपाईँ फेरि नयाँ सांसद बन्छु भनेर आउनुभएको छ, तपाईँले 2 पटक 3 पटक 4 पटक सांसद भइसक्नु भयो नि त भन्ने क्वेसन सोध्नु भएको छ। एकदमै सही कुरा हो। म 2062-63 को एकैछिन ल, यहाँ एकैछिन 2062-63 को आन्दोलन पछाडि पहिलो पटक म 64 सालको निर्वाचनबाट नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो PR लिस्टबाट म संविधान सभाको मेम्बर भएँ। म साथीहरूलाई एकपटक चाहिँ पुरानो दिनमा लिएर जान चाहन्छु, किन जानुपर्छ कहिलेकाहीँ। त्यो बेलाको संविधान सभाको सबैभन्दा ठुलो त्यतिखेरको मुद्दा के थियो भने, माओवादी भर्खर युद्धबाट आएको थियो र शान्ति प्रक्रिया टुङ्गिन्छ कि टुङ्गिँदैन, हतियारको व्यवस्थापन हुन्छ कि हुँदैन भन्ने सबभन्दा ठुलो प्रश्न थियो त्यतिखेरको प्रश्न। र त्यो संविधान सभाको फन्डामेन्टल राइट कमिटीमा थिएँ म। त्यो फन्डामेन्टल राइट कमिटीमा अहिले जुन संविधान छ, जुन संविधानमा शिक्षा मौलिक हक हो, शिक्षा स्वास्थ्य मौलिक हक हो भनेर जे जति कुरा लेखिएको छ, त्यो लेखिने समितिको त्यसको पनि खास गरिकन त्यो कमिटी, त्यो बेलामा बिन्दा पाण्डेको लिडरसिपमा हामीले काम गरेको, त्यो कमिटीको लिड गरेको र अहिलेको संविधानमा जे जति कुराहरू छ एज प्रोग्रेसिभ चिजहरू छ, म बडो गौरवका साथ भन्छु कि बहुसङ्ख्यक खास गरिकन नागरिकको अधिकारहरू जुन प्रगतिशील अधिकारहरू हाम्रो संविधानमा मौलिक हकका रूपमा स्थापित भएका छन्, त्यो पहिलो संविधान सभामा नेतृत्व गरेको कुरा गौरवका साथ सेयर गर्छु। त्यति मात्रै होइन, त्यो संविधान बनाउने बेलामा सार्वजनिक बहसहरू त्यसका प्रमाण हुन्, संसदभित्र भएको बहस त्यसको प्रमाण हो। त्यो बेलामा त्यो संविधान सभाभित्रको मेरो उमेर त्यतिखेरको थोरै उमेरकै थिएँ म, त्यो संविधान सभाभित्रको एउटा निडर र नागरिकको अधिकारहरू खोसिने विषयको सन्दर्भमा, त्यो विषयहरूको सन्दर्भमा सबैभन्दा बढी जुझारु संविधान सभाको सदस्यको रूपमा मैले आफ्नो परिचय त्यो बेलामा बनाएको हो, किनकि त्यतिखेर त्यही आवश्यक थियो। संविधान सभा भङ्ग भयो, दोस्रो संविधान सभा बन्यो। दोस्रो संविधान सभा बनिसकेपछि नेपाल कस्तो अवस्थामा थियो? यो दोस्रो संविधान सभा असफल भयो भने नेपाल एउटा सिभिल वारमा गयो, प्रोलङ सिभिल वारमा गयो। त्यो जोगाउने कुरा सबभन्दा महत्त्वपूर्ण थियो। र त्यो दोस्रो संविधान सभाको बेलामा मेरो विजडम, मेरो कन्साइन्सले मलाई के भनेको भने मैले केमा काम गर्नुपर्छ कि यो बेलामा नेपालको दललाई एक्सट्रिमिजममा जानु दिनु हुँदैन। त्यो बेलामा एउटा यस्तो बिन्दु आएको थियो जतिखेर कङ्ग्रेस र एमाले मिलेर मात्रै संविधान बनाउन 2/3 बहुमत पुग्थ्यो। तर कङ्ग्रेस र एमाले मिलेर 2/3 बहुमत पुर्याएर संविधान बनाएको भए नेपाल त्यही बेलामा एउटा युद्धमा गइसकेको हुन्थ्यो। मधेसको दलहरूले संविधान नमानेको अवस्था थियो, माओवादीले संविधान नमान्दै गर्दा नेपाल त्यही बेलामा युद्धमा गएको अवस्था हुन्थ्यो। र त्यो संविधान सभाभित्रको मेरो सबैभन्दा मेजर मेरो भूमिका, खास गरिकन मेरो पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई त्यतिखेर ठिक ठाउँमा उभ्याउने। हामी त्यतिखेर, म एकदम प्रष्टसँग भन्छु, त्यो बेलामा चाहिँ नेकपा एमालेसँग हामी सँगै थियौँ, तर नेकपा एमालेसँग नेपाली कङ्ग्रेसलाई अलग राख्नुपर्छ। किन अलग राख्नुपर्छ भने हाम्रो एप्रोच सबैलाई मिलाउने हुनुपर्छ, माओवादीलाई पनि मिलाउनुपर्छ, मधेसको दललाई पनि मिलाउनुपर्छ, होइन भने देश दुर्घटनामा जान्छ। त्यो मेजर रोल गरेको कुरामा मलाई गौरव छ। मैले एग्रिकल्चर कमिटीको चेयर भएर काम गरेको हुँ, मैले यो पनि सम्झाउनुपर्छ। पार्लियामेन्टको इतिहास आफैमा त्यसको प्रमाण छ। गएको 20 वर्षमा नेपालमा भएको संसदभित्रको संसदीय समितिहरूमध्ये मैले स्वर्गीय रविन्द्र अधिकारीलाई सम्झन चाहन्छु। त्यो बेलामा संसदीय समितिको मानक स्थापना गर्ने गरिकन दुईटा संसदीय समिति चलेको, जसको उदाहरण अहिले पनि पार्लियामेन्टभित्र कुनै पनि नयाँ आउने संसदभित्र आउने संसदीय समिति चलाउनेले संसदका कर्मचारीहरू, संसदका लिडरहरू दुईटा समितिको उदाहरण दिने गर्नुहुन्छ। एउटा पार्लियामेन्टको agriculture committee, water resources committee, एउटा पार्लियामेन्टको रविन्द्र अधिकारीले नेतृत्व गर्नुभएको डेभलपमेन्ट कमिटी। पार्लियामेन्ट्री कमिटीको लिडरसिप गर्ने मौका पाउँदै गर्दा त्यसमा अब्बल लिडरसिप दिएर आएको कुरा पनि मैले आफ्नो कुरा यहाँ आफैले पनि सेयर गर्नुपर्ने हुन्छ, किनकि मलाई सोध्नु भएको छ। मैले आजसम्मको राजनीतिक जीवनमा एक्जिक्युटिभ पोजिसन लिएर काम गरेको भनेको जम्मा 9 महिना स्वास्थ्य मन्त्री भएर काम गरेको हो। 9 महिना स्वास्थ्य मन्त्री भएर काम गरेको आधारमा म यसको बारेमा धेरै कुरा भन्दिनँ।
अहिले मसँग प्रतिस्पर्धामा रहनु भएको फरक फरक राजनीतिक दलका साथीहरू जो अहिले भिन्न भिन्न पार्टीहरूमा हुनुहुन्छ, मैले स्वास्थ्य मन्त्रालय चलाइसके पछाडि त्यसको 6 महिनापछि, 8 महिनापछि, 1 वर्षपछि जतिखेर कुनै राजनीतिक आग्रह थिएन, त्यो राजनीतिक आग्रह नभएको बेलामा तत्तत साथीहरूको एकपटक मात्रै उहाँहरूले अन रेकर्ड बोलेको, एकपटक मात्रै, चाहे त्यो नेपालको बौद्धिक सन्दुक रोहित हुनुहोस्, चाहे त्यो नेपालको प्रख्यात डाक्टर भगवान कोइराला हुनुहोस्, अरू पोलिटिसियन साथीहरूको नाम लिन मैले, किनकि अहिले उहाँहरू प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ, तर उहाँहरूले अन रेकर्ड नेपालमा गगन थापाले चलाएको स्वास्थ्य मन्त्रालयले नेपालको मन्त्रालयको पर्फर्मेन्सको एउटा मानक स्थापित गरेको छ र गगन थापालाई हामी नेपालको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ। मैले भनेको होइन, यो पनि मैले भनेको होइन, यो अन रेकर्ड, अहिले अन रेकर्ड चाहे मेरो त्यो बेलाको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहोस् वा अहिले नयाँ पार्टीमा हुनुभएको साथीहरू हुनुहोस्, मैले साथीहरूको नाम लिइनँ किनकि साथीहरूलाई अहिले म अप्ठ्यारोमा पार्न चाहन्न, तर अन रेकर्ड साथीहरूले भन्नुभएको कुरा मैले स्मरण गराउनु पर्ने हुन्छ। 2074 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि म सांसदको रूपमा मैले काम गरेको हो। तपाईँले किन लड्नु भएन साथीहरूले सोध्नु भएको छ, मैले यो पनि स्मरण गराउनुपर्छ। म अघिल्लो पटक एमपी निर्वाचित भएर गइसके पछाडि म मेरो पार्टी सभापतिसँग संसदीय दलको नेता लडेको हो। त्यो बेलामा मलाई डेपुटी प्राइम मिनिस्टर बन्ने र मन्त्री बन्ने अफर थियो। मैले डेपुटी प्राइम मिनिस्टर र मन्त्री बन्न पनि सक्थेँ, बनेको भए पनि हुन्थ्यो, बन्नु हुँदैन थियो भने होइन। त्यो बनेर पनि मैले अर्को एकपल्ट फेरि एउटा मन्त्रालय चलाएर त्यसबाट मानक स्थापित गर्न सक्थेँ होला। तर नेपाली समाजभित्र भएको एउटा ठुलो नागरिकको पङ्क्तिले, खास गरिकन तन्नेरीहरूले नेपालको पहिलो पुस्ताको नेताहरूप्रति विथ ड्यु रेस्पेक्ट, मेरो उहाँहरूप्रति असीम श्रद्धा छ, मैले त्यसमा के पनि भन्दिनँ, तर एउटा पुस्ताले अब बिदा लिनुपर्छ, त्यस कारणले गर्दा त्यहाँ हस्तक्षेप गर्नुपर्छ, उहाँहरूलाई बदल्नुपर्छ भन्ने आवाज उठाएको, त्यो आवाजको प्रतिनिधि म भएको हुनाले गर्दा मैले अहिले व्यक्तिगत रूपमा मलाई हेरेर म कुनै मन्त्रालयको जिम्मेवारी लिन गएँ भने ती युवाहरूको साथीहरूको आवाजप्रति अन्याय हुन्छ। त्यस कारणले गर्दा परिणाम जेसुकै होला, परिणाम मलाई थाहा थियो कि एउटा पार्टीको पद्धतिभित्र निर्वाचनमा गएका साथीहरूको सङ्ख्या कतापट्टि छ भन्ने मलाई थाहा थियो, तर लाभ हानि के हुन्छ भन्ने कुरा नहेरिकन यो लडाइँ मैले लड्नुपर्छ, यो लडाइँ लड्यो भने भोलि यसले परिवर्तनको लागि ठाउँ राख्छ भनेर मलाई थाहा थियो। म जित्दिनँ, तर सधैँ लडाइँ हार जितको मात्र हुँदैन, सत्यको पक्षमा उभिनुपर्छ, ठिक पक्षमा उभिनुपर्छ। त्यस कारणले गर्दा त्यो लडाइँ म लडेँ, म हारेँ। म संसदीय दलको नेता हुन सकेको भए म अघिल्लो कार्यकालमा प्रधानमन्त्री हुन्थेँ। म अघिल्लो कार्यकालमा प्रधानमन्त्री भएको भए सायद नेपालले आज यो अवस्था भोग्नु पर्दैन थियो। वा यदि मैले त्यो जिम्मेवारी लिँदै गर्दा अवस्था भोगेको भए आज म तपाईँहरूको अगाडि मञ्चमा आएर फेरि उभिएर बोल्दै बोल्दिनँ थिएँ, मैले बोल्ने अधिकारै राख्दिनँ थिएँ। मैले खालि यति मात्र भन्न खोजेको, म पानीमाथि ओभान हुन खोजेको होइन, तर मलाई मेरो जिम्मेवारीहरूको सन्दर्भमा मैले मेम्बर अफ पार्लियामेन्ट हुँदै गर्दाखेरि मेम्बर अफ पार्लियामेन्टको रूपमा त्यो कसीमा मैले मेरो ड्युटी पुरा गरेँ कि गरिनँ, मैले संसदीय समितिको सभापति हुँदै गर्दाखेरि मैले त्यो ड्युटी पुरा गरेँ कि गरिनँ, मैले छोटो समय मन्त्री हुँदै गर्दाखेरि मैले ड्युटी पुरा गरेँ कि गरिनँ, मैले अपोजिसनको एमपी हुँदै गर्दा ड्युटी पुरा गरेँ कि गरिनँ, मैले सत्ता पक्षकै सांसद हुँदै गर्दाखेरि मैले आफ्नो ड्युटी पुरा गर्ने कोसिस गरेँ। म खालि अन्तिम एउटा कुरा भनेर टुङ्ग्याउँछु। भाद्र 8 गते पार्लियामेन्ट एकचोटि मलाई प्रश्न गर्ने साथीहरूलाई मेरो अनुरोध छ, मैले पनि अनुरोध गर्न पाएँ, मैले प्रश्नप्रति आभार प्रकट गर्दै, यही अस्तिको भाद्र 23 गते घटना भयो, भाद्र 8 गतेको पार्लियामेन्टको भिडियो पार्लियामेन्टको साइटमा छ, एकपल्ट गएर हेरिदिनु होला। 19 मिनट मैले पार्लियामेन्ट उभिएर आफ्नो विचार राखेको छु र त्यो विचार राख्ने क्रममा त्यहीँ उभिएर तत्कालीन प्रधानमन्त्री र तत्कालीन मेरो पार्टीको सभापतिलाई, हुनेवाला प्रधानमन्त्रीलाई त्यहीँ उभिएर तपाईँ किन बोल्नु भएन भनेर साथीहरूले सोध्नु भएको छ, किन भाद्र 23-24 पछि मात्र बोल्नुभयो भनेर भन्नुभएको छ। एकपटक भाद्र 8 गतेको त्यो पार्लियामेन्टमा मैले बोलेको कुरा एकपटक त मैले हेरिदिनुपर्छ, एकपटक सुनिदिनुपर्छ। जहाँ उभिएर म त्यो बेलाको प्रधानमन्त्रीलाई पार्लियामेन्टमा उभिएर पहिलो रोमा उभिएर भन्दैछु, तपाईँ जे गरिराख्नु भएको छ तपाईँ गलत गरिराख्नु भएको छ, यो सरकारको गति पनि ठिक छैन, यो सरकारको मति पनि ठिक छैन, नेपाल दुर्घटनामा जाँदैछ, सङ्ख्या मात्र भएर हुँदैन, हामी सङ्ख्याको बलको दुरुपयोग गरिरहेका छौँ, हामी डेलिभरी गरिरहेका छैनौँ, हामीमाथि क्वेसन्सहरू छ।
हामीले संविधान संशोधन गर्छौँ भनेर भन्यौँ, हामीले गरेको प्रमिस पुरा गरिरहेका छैनौँ। युवाहरूमा यति ठुलो फ्रस्ट्रेसन छ, यति धेरै प्रश्नहरू छन् जुन जायज प्रश्नहरू छ। हामीसँग थोरै मात्र टाइम छ, तर हामी लिगालिटीको कुरा गरेर हामीसँग नम्बर छ भनेर बस्यौँ भने डेमोक्रेसीमा लिगालिटीको कुरा मात्र, डेमोक्रेसीमा लेजिटिमेसीको कुरा पनि हुन्छ। मसँग सङ्ख्या छ भनेर मात्र हुँदैन, नागरिकहरूले भरोसा गरिराख्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी ठिक बाटोमा छैनौँ। र मैले त्यो पार्लियामेन्टमा उभिएर बोल्दै गर्दाखेरि कहाँबाट सुरु गरेको छु भने, म आज पार्लियामेन्टमा उभिएर बोल्न किन बाध्य भएको छु भने, मैले पार्टीको एउटा जिम्मेवारीमा रहेर प्रधानमन्त्रीसँग एक्लै भेट्दै गर्दा वा सामूहिक बैठकमा पटक पटक यो कुरा भनेर, पटक पटक यो कुरा भनेर बदल्ने कोसिस गर्दा गर्दै मैले भनेको कुराबाट तपाईँ नबदलिसकेपछि आज म बाध्य भएर मैले हिजो तपाईँलाई बन्द कोठाभित्र भनेको कुरा आज संसदमा उभिएर भन्न आएको छु भनेर सुरुवात गरेको छु। किनकि त्यो मैले पहिलोपटक उभिएर भनेको थिइनँ। मेरो स्वभाव भित्र एउटा बाहिर एउटा गर्ने छैन। मैले राइटलाई राइट, रङलाई रङ भन्दै आएको छु। त्यसको प्राइस मैले जेसुकै पे गर्नु परोस्। त्यो राइटलाई राइट, रङको रङ भन्दै गर्दाखेरि मैले कहिले म ट्रोलको शिकार भएको छु, कहिले मैले ह्यारेसमेन्ट खानु परेको छ, तर मैले त्यसले मलाई ह्यारेस गर्दैन। मैले गल्तीहरू कमजोरीहरू गरेको छु, ती गल्तीहरू कमजोरीबाट सिकेको पनि छु, तर मैले बदनियत राखेको छैन। म अहिले पनि एउटा सपनाका साथ छु कि नेपालसँग एउटा अपर्च्युनिटी छ। यो 82 सालदेखि 87 सालसम्मको अर्को 5 वर्ष नेपालले जुन प्राप्त गर्यो, गर्छ, अब यो 5 वर्ष खेर फाल्नु हुँदैन। यसको एक एक दिन एक एक पलको प्रयोग हुनुपर्छ र एक एक दिन एक एक पलको प्रयोग गर्नको लागि म 70 सालमा पार्लियामेन्टमा समितिमा बसेर काम गर्दै गर्दा सरकारलाई दिएको निर्देशन सम्झन चाहन्छु। म 72 साल 73 सालमा 9 महिना मन्त्रालयमा बसेर काम गर्दै गर्दाखेरि नेपालको मन्त्रालयबाट परिणाम दिन सकिन्छ भन्ने कुराको विश्वास जुन कमाएको छु त्यो विश्वास लिएर आउन चाहन्छु। म 74 सालमा कोभिड भएको बेलामा होस् वा महामारी भूकम्पको बेलामा होस्, त्यो बेलामा गभर्मेन्टले यो यो काम गर्नुपर्छ भनेर पोलिसीमा काम गरेको कुराहरू सम्झेर ल्याउन चाहन्छु। म यो सबै कुराको अनुभव बोकेर अहिले नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। ती अनुभवहरू मेरा सम्पत्ति हुन्। मसँग आजको दिनमा एउटा नौजवान, आजको दिनमा 22, 23, 24 वर्षको एउटा नौजवान जो जेनजी युवा छ, उसको जस्तो एनर्जी छ म त्यही एनर्जी बोकेर बसेको छु। तर मसँग आज केही वर्ष सांसद भएर काम गरेको एक्सपिरियन्स पनि छ, मसँग आज छोटो समय मन्त्रालय चलाएको एक्सपिरियन्स पनि छ। र त्यो काम गर्दै गर्दाखेरि सरेन्डर गरेको होइन, त्यो कामहरू गर्दै गर्दाखेरि लडेको, सिकेको, प्रश्न गरेको, सांसद हुँदै गर्दाखेरि विकल्पहरू दिएको, तर काम गर्ने ठाउँमा एक्जिक्युटिभमा बस्न काम नपाएको छटपटाट, त्यो काम गर्ने कुराको भोक, त्यो उडान भर्ने कुराको त्यो एउटा आफूलाई भएको जज्बा, ती सबै कुराहरू बोकेर आएको छु। त्यसैले मेरो यङ साथीहरूलाई मेरो अनुरोध छ, म तपाईँले गर्नुभएको सबै प्रश्नहरूलाई गम्भीरतापूर्वक लिन्छु, तपाईँले गर्नुभएको आलोचनाहरूबाट सिक्छु, तपाईँले हिजो के गरेस् भन्ने कुराहरूको सन्दर्भमा पनि क्रिटिकल्ली हेर्नुपर्छ भन्ने म मान्दछु। तर हिजोका कुराहरूलाई पनि हामीले सधैँभरि विगत चाहिँ सबै खराबै थियो भनेर भन्यो भने आज 2007 सालको फागुन 7 गतेको दिन स्मरण गर्ने दिन हो। हिजो सबै खराब थियो भनेर भन्यो भनेदेखि पनि त्यो 2006 सालमा, 2003 सालमा ती बेलामा तपाईँ र हाम्रो नाममा झुन्डिनको लागि तयार भएका ती मानिसहरूको योगदानप्रति पनि ठुलो ठुलो हामीले अन्याय गरेको हुन्छ। हिजो सबै कुरा गलत थिएन, हिजो सबै कुरा ठिक पनि भएको होइन। समाज अगाडि बढ्नका लागि हिजोका असल कुराहरू लिएर अगाडि बढ्नुपर्छ, हिजोका गलत कुराहरू सिक्दै पनि अगाडि बढ्नुपर्छ। त्यसैले म सबैलाई आह्वान गर्न चाहन्छु, हामी फागुन 21 गतेको निर्वाचनमा जाँदैछौँ। यो फागुन 21 गतेको निर्वाचनमा जाँदै गर्दा म मेरो अन्तिममा मेरो पार्टीको साथीहरूलाई पनि मेरो आह्वान छ, पोजिटिभिटी लिएर नागरिकहरूका बिचमा जाउँ। कहीँ कतै पनि कसैका बारेमा पनि हामी कहीँ कतै पनि व्यक्तिगत रूपमा कसैको पनि आलोचनामा हामी जानु पर्दैन। हामीमाथि उठेका प्रश्नहरूको उत्तर पनि दिउँ, हामीले गरेका गल्तीहरू स्वीकार पनि गरौँ, नयाँ कुराको हाम्रो तयारीका बारेमा पनि बताउँ, हामीले गरेको प्रणको बारेमा पनि बताउँ। आजै मैले छलफलबाट दुईवटा कुरा सिकेँ। यी मलाई अहिले भर्खर साथी उहाँले मलाई यो नेचुरल रिसोर्सेसको बारेमा कुरा सोध्नुभयो। अब उहाँले सोधे, यो मैले एउटा नयाँ साथी भेटाएँ जोसँग बसेर म काम गर्न चाहन्छु। त कसरी सोच्नुभएको छ, यसमा कसरी गर्न सकिन्छ, म काम गर्न चाहन्छु। मलाई सुभाषजीले मलाई इन्फ्रास्ट्रक्चरको बारेमा, जनशक्तिको बारेमा भन्नुभयो। मलाई केही नयाँ आइडिया उहाँसँग छ, म काम गर्न चाहन्छु। मेरो दाबी के होइन भने त्यहाँभित्र प्रतिज्ञा पत्रभित्र ल्याएर सबै कुरा परेको छ, यी सबै कुरा छ, सबै कुरा हामीले जानेका छौँ भन्ने होइन। हामीले भन्दा धेरै जानेको साथी यहाँ हुनुहुन्छ, यहाँभन्दा अझ बाहिर धेरै साथीहरू हुनुहुन्छ। त्यो भएर टिम नेपाल भनेको मैले त्यो सबैको कुरालाई मिलाएर लिएर जाने हो। देश चलाउँदै गर्दा म के ठान्दछु भने नेपालको प्रत्येक नागरिकभित्र के राम्रो गरौँ भन्ने चाहना छ। त्यसैले देश चलाउने मान्छेले म असल त खराब भनेर देश बन्दैन, देश चल्दैन। तिमीभित्र भएको असल कुरालाई म चिन्ने प्रयास गर्छु, तिमी भित्र भएको असल कुरालाई म बाहिर ल्याउने प्रयास गर्छु, किनकि मलाई थाहा छ तिमी भित्र खराब कुराभन्दा बढी असल कुरा छ भन्ने मान्यता राखेर अगाडि बढ्ने हो। यही हो टिम नेपाल। यही टिम नेपालको आधारमा हामी हाम्रो प्रतिज्ञा गरेका प्रतिज्ञालाई पुरा गर्नका निम्ति हामी दृढ सङ्कल्पित छौँ। यसमा तपाईँहरू सबैको साथ रहन्छ भन्ने विश्वास राख्छु। अब यति भनेर